साँच्चै नै दर्शकवृन्द, अब भुपेन्द्रले के गर्ला त भुन्टीको यसरी विवाह भएको देखेपछि? साँच्चै नै भुपेन्द्र तरवार लिएर यसरी किन पुगे, अब के होला त दर्शकवृन्द? साँच्चै नै यहाँ रोमाञ्च अनि धैर्यशील एवं यहाँ आश्चर्यजनक कुरा आएको छ दर्शकवृन्द। साँच्चै नै एकाएक भुपेन्द्र यसरी जङ्गिएर गएका छन्। अशक्त भुपेन्द्र पनि यसरी आफ्नो श्रीमतीले आफूलाई धोका दिएको भन्दै यसरी जङ्गिएपछि के होला त दर्शक? साँच्चै नै अब यहाँनिर भुन्टीको विवाह आफ्नै पूर्व प्रेमिका अर्थात् माया कि नै सामान्यतया माया ममताका बिचमा थोरै भएका परिवेशहरूमा त्यसरी देखिएको अवस्थामा पूर्व प्रेमिकासँग विवाह गरेपछि अब भुपेन्द्रको जीवन बेहाल परिस्थितिमा गएको छ दर्शक। भुपेन्द्रलाई अब कसैले नै हेर्दैन, अन्तत आफ्नो दाइ पनि आखिर आफ्नै भाइको सम्पत्ति हडप्न खोजिरहेका छन् आफ्नै श्रीमतीसँग मिलेर। यस्तै देखिएको छ दर्शक यहाँ। साँच्चै नै अन्तत अब भुपेन्द्र जता चारै चौरासट्टा मारमा पर्ने हो त, के लाग्छ? पक्कै पनि भिडियो हेरिराख्नु भएकै छ र अबको नयाँ भाग भुन्टीमा के हुन्छ त दर्शक? साँच्चै नै के भुपेन्द्रले अब केही न केही गर्छन् अथवा के हुन्छ त? कृपया कमेन्ट बक्समा नै कमेन्ट गर्न भने नछुटाउनु होला भन्न चाहन्छु। साँच्चै नै हजुरले भुन्टीका रिभ्यू भिडियोहरू पक्कै पनि हेरिराख्नु भएको छ, हेरेर साथ सपोर्ट माया ममता पनि दिइराख्नु भएको छ। हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र थप यस्तै भिडियोहरू हेर्नका लागि हामीलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै हजुरको जिज्ञासालाई साथ सपोर्ट माया ममता दिइरहेका छौँ। साँच्चै नै अबको नयाँ थप भिडियोहरू आउने नै छन्। अब भुन्टीमा के हुँदैछ, कस्ता अवस्था सिचुएसनहरू आउनेछन् त्यो पनि बताउँदै जानेछौँ। हस् त, यतिन्जेल भिडियो हेरिदिनु भएकोमा।